So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको चट्ट हाम्रो मन्दिरबाट भइरहेछ साथीभाइहरू है। अनि च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू। भ्लग भन्दा पनि है अलिकति ग्याप भइरहेछ यार, मलाई वाच टाइम अलिकति चाहिरहेछ यार साथीभाइहरू। यार के गरेर म वाच टाइम पुऱ्याउँ कि है, भिडियो बनाउनु पनि पाएको छैन। आज अलिकति छिटो छुट्टी भएर मात्र भिडियो बनाउनु पाइरहेको छ साथीभाइहरू। आज लगभग 2:30 बजीभित्रमा रुम आइपुगेको थियो, नत्र अरू बेला भनेको जहिले 5:30 6 बज्छ क्या साथीभाइहरू। हिजो चाहिँ अन्त मैले हतार हतार गरेर अब होइन, अब त्यसै पनि वाच टाइम मलाई अलिकति धेर छैन क्या साथीभाइहरू होइन, 200-300 घन्टा मात्र छ है पुऱ्याउनु। यहाँ भिडियोलाई हाल्नु पऱ्यो भनेर अनि अलि छोटो मिठो भए पनि तपाईँहरूलाई हालेको थिएँ साथीभाइहरू है। सो सबैजनाले माया सपोर्ट गरिदिनु होला, वाच टाइम चाहिँ पुऱ्याइदिनु पऱ्यो साथीभाइहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। अनि अहिले चाहिँ माैरिससको हालत चाहिँ नि साथीभाइहरू एकदमै हालत पत्ला भइरहेछ है। के भन्नु तपाईँहरूलाई होइन, अब भनौँला बिस्तारै बिस्तारै होइन, एक्सप्लोर गरौँला साथीभाइहरू होइन, केही कुरोहरू भनौँला है। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ म यस्तो ठाउँमा छु होइन, यहाँदेखि चाहिँ केही पनि देख्दैन होइन। चेक this out, weather यस्तो बवाल भइरहेछ, आकाश हेर्नु न दामी लागिरहेछ। अनि अर्को कुरो यहाँ हेर्नु न साथीभाइहरू, यत्रो नेपालमा हुनु भने करोडौँको मालहरू हेर्नु न यहाँनिर, आमामामा यस्तो कुहाएर राखिरहेको छ यार साथीभाइहरू है। चेक this out, यस्तो कुहाएर राखिरहेको छ क्या यहाँनिर है। फेरि सानोतिनो मेसिनहरू होइन त, ठुलो मेसिनहरू छ क्या है, देख्न सक्नुहुन्छ। सानो सानो भए त एउटा कुरो हुन्छ नि, त्यो ठुलो खालको क्या, मतलब कि ठुलो जेसिबीहरू हुन्छ नि, स्काभेटरहरू छ क्या, जेसिबी भन्दा स्काभेटर छ। अनि यो ट्रक पनि छ लोड बोक्ने है, देख्न सक्नुहुन्छ। अनि चारैतिर झारी नै झारी छ यहाँनिर चाहिँ। अब म चाहिँ कहाँ छु भन्दाखेरि एकदमै देखिहाल्नु भयो होला म कहाँ छु भनेर होइन, कस्तो ठाउँमा छु भनेर। घाँसहरू दामी दामी छ, त्यही हो साथीभाइहरू है। अनि धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब यस्तै हो होइन, माैरिसस बसाइ भनेको यस्तो यस्तो रहेछ साथीभाइहरू है। माैरिससमा चाहिँ अहिले कस्तो भइरहेछ भने धेरै जस्तो मान्छेहरूलाई चाहिँ होइन भिजिटमा ल्याएर चाहिँ एकदमै धेरै ठगिरहेछ साथीभाइहरू होइन। तर यस्तो पनि छ है साथीभाइहरू, कतिजना मान्छेहरू चाहिँ भिजिटमा 3 लाख 4 लाख रुपियाँ पैसा तिरेर आएर राम्रो काम पनि पाइरहेछ होइन। सो मैले भिजिटलाई प्रमोसन गर्न चाहिँ खोजेको होइन है। भिजिटमा चाहिँ अब भरिसक चाहिँ नआउनु नै भन्छु म होइन। अब त्यो सबैको राम्रो हुन्छ भन्ने हुँदैन है। सो अहिले खालि मलाई मेसेज गर्ने साथीभाइहरू भिजिटमा आउने मान्छेहरू छ क्या साथीभाइहरू, मेसेज गर्ने भनेको है। अनि एउटा कुरो साथीभाइहरू है, यदि नेपालबाट कोही आउँदै हुनुहुन्छ भने है मलाई होइन वाट्सएप नम्बर सो गरिदिन्छु है। सो वाट्सएप मलाई हुन्छ नि, वाट्सएप गर्नु होला है, किनकि मेरो अलिकति धेरै होइन, अहिले एक दुईवटा सामान छ, मतलब कि यत्रो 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 पोका हुन्छ होला साथीभाइहरू है। मलाई दबाई ल्याउनु छ है, मेरो चाहिँ अलिकति दबाई ल्याउनु पर्ने छ साथीभाइहरू है। त्यही भएर जस्तो साथीभाइहरू स्क्रिनमा नम्बर सो गरिदिन्छु है, मलाई वाट्सएप गर्नु होला यदि कोही आउँदै हुनुहुन्छ भने यो महिना अथवा अर्को महिनातिर है, वर्क पर्मिट झरिसकेको छ, टिकट आइसकेको छ भने है, प्लिज मलाई कन्ट्याक्ट गर्नु होला साथीभाइहरू है। मेरो इम्पोर्टेन्ट दबाई ल्याउनु पर्ने छ है, पैसा म हालिदिइहाल्छु, त्यसलाई टेन्सन नगर्नु होला। अथवा तपाईँहरूले पैसा हालेर आउनुभयो भने यहाँ तपाईँहरूलाई माैरिससको पैसा दिनेछु साथीभाइहरू है। त्यही हो। अनि करोडौँको माल भने नि सबै साथीभाइहरू तपाईँहरूलाई अघि मैले हेरौँ त है, यस्तो यस्तो सामानहरू है, के भएर यस्तो भएको होला होइन। एकैचोटि हेरौँ न कि यो झ्याप हानेको हुनुपर्छ, कम्पनी नै क्र्याक्स भएको हुनुपर्छ साथीभाइहरू है। यो त्यत्तिकै छोडेको छ हेरौँ न यहाँ यत्रो यत्रो गाडीहरू होइन, अब चलेको भन्दा पनि यहाँनिर हेरौँ न कहिलेदेखि झ्याउ पलाएर बसिरहेको छ है। गाडी त कुद्दै रहेछ क्या साथीभाइहरू है, गाडी त कुद्दैछ जस्तो लाग्यो होइन। मेसिनहरू चाहिँ पुरै झ्याउ पलाइरहेको छ। कतिवटा छ मेसिन यार साथीहरू, एउटा दुईवटा होइन, तिनवटा चारवटा पाँचवटा मेसिन छ होइन। एउटा सानो कन्टेनर छ ऊ, अनि गाडी छ है, गाडी पनि छ दुई तिनवटा, यहाँभित्र पनि छ साथीभाइहरू है। यहाँ पनि छ एउटा लरी, देख्न सक्नुहुन्छ है। यत्रो यत्रो सामानहरू चाहिँ यहाँनिर कुहाएर राखिरहेको छ क्या। अनि मैले के भन्दैछु साथीभाइहरू, भिजिटमा है, भिजिटमा चाहिँ एकदमै अहिले मान्छेहरूलाई चाहिँ कस्तो छ भने है, भिजिटमा आएर चाहिँ एकदमै पैसा लुट्ने होइन। अब हुन्छ नि यहाँको दलेहरूले पनि
बस इसका इंतजार कर रहा है ना?
हाँ?
इसका इंतजार कर रहा हूँ ना।
नै नै त्यही हो साथीभाइहरू, अलिकति विचार गर्नु होला यहाँ आउनको लागि चाहिँ होइन। यहाँ आएर काम त पाउनु त पाउँछ भिजिटमा आउँदा पनि, तर हुन्छ नि भने जस्तो हुँदैन। यहाँनिर एकदम सबैलाई मान्छेहरूलाई पक्रेर पठाइराखेको छ होइन। त्यही भएर तपाईँहरूलाई मैले भन्ने गर्छु, अलिकति विचार पुऱ्याएर आउनु होला। अनि अर्को कुरो भनेको अलिकति धेरै कमाइ भनेको चाहिँ नि यहाँ कन्स्ट्रक्सनमा होइन, अनि बस ड्राइभरमा पनि बवालै कमाइ रहेछ क्या साथीभाइहरू है। मलाई होइन हुन्छ नि नेपाल नेपाली दाजुभाइहरूसँग मेरो भेट भएको थियो होइन अस्ति, के भन्दै थियो भने नि है, के भन्दै थियो भने नि मलाई है, बस ड्राइभरमा यति धेरै कमाइ रहेछ नि साथीभाइहरू, तर जुनसुकै बस ड्राइभरमा चाहिँ होइन है, यो के भन्छ यो युबिएस भन्ने एउटा कम्पनी छ, तपाईँहरूलाई राम्रोसँग थाहा होला होइन। युबिएस कम्पनीमा चाहिँ होइन बिहान 7 बजीदेखि बेलुका 7-8 बजीसम्म होइन, बिहान 5 बजीदेखि होइन बेलुका 7 बजीसम्म हुनु ड्युटी त 8 घन्टा हो, तर पनि ओभर टाइम के है, यति धेरै ओभर टाइम चल्छ, यति धेरै ओभर टाइम चल्छ होइन। अब के भन्नु र साथीभाइहरू है, अब छक्क परेको होइन। अब अस्ति म लाइभमा बसिरहेको थिएँ, 50-60 हजार रुपियाँ धेरै छैन, 50-60 हजार जति आउँछ अरे होइन। ए भने भरे एकछिनबाट मैले अन्त कताको 50-60 हजार भनेको, अरे यार माैरिसस 50-60 हजार रुपियाँ भन्छ यार साथीभाइहरू। अनि बच्दैन, कति बच्छ भनेको 30-35 हजार, हामीलाई 30-35 कमाउन 2 महिना लाग्छ यार साथीभाइहरू है। अब मोरिससको 50-60 हजार रुपियाँ कमाउँछ है, अब के भन्नु के होइन। अब 50-60 हजार भनेको त समथिङ होइन 1.5 लाखदेखि उकालो नै छुन्छ साथीभाइहरू है। सो तपाईँहरू यदि आउनुहुन्छ भने चाहिँ राम्रो कन्स्ट्रक्सन लाइन खोजेर होइन, अनि हुन्छ नि बस ड्राइभरमा हुन्छ नि, बस ड्राइभरतिर पनि राम्रै पैसा छ, मैले भनिहालेँ। युबिएस बस ड्राइभर हुन्छ नि कम्पनीहरूको, ठुल्ठुलो कम्पनी युबिएस भयो, अनि सिएनटी के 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 छ क्या साथीभाइहरू। सो त्यस्तोतिर तपाईँहरूले डिमान्ड बुझेर आउन सक्नुहुन्छ, एकदमै बवालै कमाइ हुँदो रहेछ है। के गर्नु अब हामीले त अब गाडी कुदाए पनि गाउँमा त मुला ट्र्याक्टर स्याक्टर त कुदाइयो, यताउति हाबीजाबी त कुदायो ल पनि, तर यहाँनिर पनि अलिकति रुट थाहा हुँदा त कुदाउनु त अब होइन। अब यहाँ पनि गाउँ यहाँ भित्रभित्र गल्ली गल्लीमा पनि अलिअलि त यताउति त कुदाउनु त कुदाइएछ साथीभाइहरू, तर पनि अब रोडमा चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई, किनकि हात बस्दैन नि त। अब नेपालमा कुदाइराख्ने मान्छेहरूलाई त थाहा हुन्छ नि साथीभाइहरू होइन। अनि सो त्यही भएर तपाईँहरू आउन सक्नुहुन्छ क्या साथीभाइहरू। बस ड्राइभरमा पनि धेरै नै पैसा रहेछ है, ओभर टाइम चाहिँ बवालै चल्दो रहेछ। सो त्यही भएर है तपाईँहरू आउन सक्नुहुन्छ होइन। अनि अर्को कुरो भनेको होटल लाइनमा चाहिँ तपाईँहरू विचारै गरेर आउनु होला है। म चाहिँ काबु नै भएको छु साथीभाइहरू यो ठाउँमा चाहिँ है। भोलि दिनमा होइन माैरिसस चाहिँ है होटल लाइनमा चाहिँ बन्दै पनि कोही पनि नआउनु होला भन्छु कि। होटल लाइन अनि एग्रिकल्चर है एकदमै एकदमै खतम मान्छेहरू हुन्छ क्या, एकदमै एकदमै कामै न काम पैसा नै दिँदैन क्या साथीहरू, कसै कसैको मात्रै छ क्या कमाइ होइन भने त उही होइन, त्यही हो नेपालको 40,000 45,000 50,000 मात्रै कमाइ छ क्या। अनि के भन्नु क्या साथीभाइहरू, त्यति कमाइले के गर्नु होइन, 3 लाख 4 लाख तिरेर आएपछि होइन। त्यही भएर बरु म चाहिँ होटल लाइन चाहिँ कान समातेको साथीभाइहरू। अब हामीले पनि होटल लाइनमा चाहिँ होटल लाइनको अब मजाले होइन गरेकै हो, पहिलातिर नगरेको होइन, इन्डियामा गरियो नेपालमा पनि गरियो होइन। तर पनि होइन अब त्यही सम्झेर आइयो आउन चाहिँ होइन, तर त्यस्तै हुन्छ होला भनेर होइन। अब तर भने जस्तो भएन होइन, डकुमेन्टमा जस्तो दिएन हामीलाई होइन, पर्मिटमा जस्तो केही पनि भएन साथीभाइहरू है। सो त्यही भएर अलिकति गुनासो लाग्छ। अब के भन्नु तपाईँहरूलाई, कति गुनासो पुग्ने साथीभाइहरू तपाईँहरूलाई है। मैले बारम्बार भनिरहेको छु, तपाईँहरू पनि अलिकति विचार गरेर आउनु होला साथीभाइहरू है त। ल यहाँ हेर्नु न कुकुरहरू यहाँ भुकेको, यति धेरै कुकुरहरू छ नि साथीभाइहरू यहाँनिर। अब के भन्नु कि अब देश त झन् नेपालभन्दा गरिब होला, अलिकति गरिब यहाँ यहीँको मान्छेहरूलाई चाहिँ नेपालभन्दा गरिब हो साथीभाइहरू। तर हुन्छ नि अब हामीलाई चाहिँ अलिकति पैसा धेरै भएको कारणले गर्दाखेरि मात्र हो, नत्र मान्छे त यहाँ पनि भिखारीहरू पनि थोरै छैन क्या साथीभाइहरू। अब है हामीलाई उल्टो मागेर खान्छ, अब माग्ने सिस्टम यहाँ के भन्ने क्या साथीभाइहरू। तपाईँहरूलाई अस्तिको भ्लगमा मैले देखाइहालेँ होला होइन युरोप भनेर है। सो त्यही हो, अलिकति सबैजनाले विचार पुऱ्याएर आउनु होला साथीभाइहरू। मैले बारम्बार भनिरहेको छु, हाम्रो जस्तो हालत नहोस् भोलिको दिनमा है, हाम्रो जस्तो हालत नहोस् कसैको पनि, त्यही हो, अलिकति विचार गर्नु होला। होटल लाइनमा र एग्रिकल्चरमा आउँदा चाहिँ अलिकति विचार गर्नु होला। अरूमा चाहिँ ठिकै छ साथीभाइहरू, अरूमा पनि नर्मल्ली पनि होइन 30 35 28 29 30सम्म त कमाइ भइराखेकै हुन्छ है। सो बचिराखेको हुन्छ त्यतिहरूको मान्छेहरूको, त्यति चाहिँ बचाइराखेकै छ होइन। अब त्यही हो साथीभाइहरू होइन, होटल लाइन एग्रिकल्चरमा चाहिँ कान समातेको छु होइन। एग्रिकल्चर म चाहिँ होइन, तर अरू अरू नेपाली दाजुभाइहरू चाहिँ छ, तर पनि पैसै 17,000 मात्र हो क्या साथीभाइहरू, छैन क्या, पैसै दिँदैन है त।